बाला ए बिर्सिहाल्यो हौ गीत भन्ने 7 दिनसम्म गाइयो। गाईमा जाँदा गाई मर्यो रोगैले, जिङलाईको धामी तपाईँ र हामी भेट भयो जोगैले। 20 रुपियाँ 22 रुपियाँमा भैँसी काट्थे। ठुलो जानुले 8 आनाको खान्छ। अनि त्यहाँदेखि भाग हान्यो हो, अब कति लगाएको छ त्यो पैसा अनुसार 8 आनाको मासु एक डोको।
हजुर।
बालासन खोला जनबारी आयो आयो नि जीवमा सैबचो बगायो झिँगाटी, हजुरैहरूले तमाखु दियो ल चलायो रिङ्गाटी।
नमस्ते, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ कलर्स अफ ड्रिम्स अफिसियलमा। म चारकुले सिसी लिङ्गदमको तर्फबाट आज चाहिँ म साङ्गरुम्बा 6 नम्बर गैरी गाउँमा छु साबिकको, र हाम्रो महेन्द्र सरको पिताश्री हाम्रो कोपालाई भेट्न आएको छु। र विशेष गरेर चाहिँ उहाँ चाहिँ 93 साले हुनुहुँदो रहेछ र उहाँको कुराहरू म राख्न आएको छु यहाँ। र बाँकी कुराहरू भनेको चाहिँ यो सम्पूर्ण भिडियोबाट तपाईँहरूले हेर्न सक्नुहुनेछ र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। र तपाईँहरूले पनि यदि वृद्ध वृद्धाहरू धेरै साल बाँचिराख्नुहुने ज्येष्ठ व्यक्तिहरूलाई, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होइन, र उहाँहरूलाई यदि कुनै पनि भलाकुसारी अथवा इन्टरभ्यू गर्नुको लागि चाहिँ तपाईँहरूलाई इच्छा छ भने तपाईँहरूले मलाई मेरो नम्बरमा पनि कल गर्न सक्नुहुन्छ होइन, 970 9344 र 763 यो नम्बरमा तपाईँहरूले कल गर्नु पनि सक्नुहुन्छ। र कलर्स अफ ड्रिम्स अफिसियलको कुनै पनि भिडियोको तल कमेन्ट गरेर तपाईँहरूले यो सबै जानकारी लिनु पनि सक्नुहुन्छ र मलाई बताउन सक्नुहुन्छ यो ठाउँमा चाहियो भनेर। यही कुराहरू बताउनुको लागि मैले उपस्थित भएको छु। अब चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र जस्ताको त्यस्तै यो भिडियो अब तपाईँहरूलाई पस्किनेछु है त।
लौरो नदेखि सक्दिनँ नि नानी। रेफेम छ घाममा सुकाउनु पर्ने
यो चाहिँ के हो, ढेकी हो?
है।
ढिकी हो त्यो?
यो
मुनिको यो ओखली छ नि त्यो होइन, यहाँ तल धान कुट्नुहुन्थ्यो।
यो ढिकी थियो,
ए
ढिकी त्यसै छ। फेरि गएर मिलाएको के को।
कति सालको हुनुहुन्छ कोपा?
म 93 सालको
93 साल।
87 वर्षमा हिँड्दैछु।
ए हजुरको नाम चाहिँ के हो?
यो बलबहादुर यामदाङ भन्छ,
बलबहादुर यामदाङ?
यामदाङ राई।
यामदाङ राई। ए 93 साल
कुलुङ थुलुङ थरभन्दा सहिलो हुँदो छ नि
7, हजुर 80, 7 87, होइन 90 वर्ष पुग्नुभयो क्या हो?
है।
90 वर्ष पुग्नुभयो क्या हो?
पुगेको छुइनँ 87।
87। होइन अझै पनि काम गर्न सक्नु हुँदो रहेछ।
यो कम्मरले घुँडा नदुखे त काम गर्छु नि हौ अहिले।
आम्मामा, यो घाँसपात सबै आफैले गर्नुभएको?
अब अस्ति त दुई बारी घाँस काट्नुपर्छ, अहिले त बाख्रा छैन र त्यसको ल्याउँदा हुन्छ।
आमा, यो उहाँले नै काट्नुभएको घाँस। यो हजुरले नै काट्नुभएको हो घाँस?
नेत्रो राम्रो छ बगानमा सबै बनै बन्ना नि
आम्मामामामा।
बाँदरले सकिहाल्छ। यी 20-25 मुरीको ठाँडा लगाइन्छु मकै ठाँडा, यता बाँदर आएर छोड्यो सबै लागेर हाले
हजुरले बिहे चाहिँ कति सालमा गर्नुभयो गोपा?
है।
बिहे चाहिँ कति सालमा गर्नुभयो हजुरले?
मेरो 14 सालमा हो,
14 सालमा बिहे गर्नुभएको?
अहिले हो
अनि कोमा चाहिँ कति सालमा खस्नुभएको कि के हो?
कोमा जोडा खस्यो।
दोहोरा पो? होइन, दोहोरा पो बिहे गर्नुभएको?
पहिलाको पनि खस्यो, महेन्द्रको आमा पनि खस्यो। जम्मा छोरीको, मेरो छोरी माथि देख्छ नि हो ललितको आमा।
ए ऊ चाहिँ जेठी कि कान्छीपट्टिको उहाँ चाहिँ?
है?
जेठी कि कान्छीपट्टिको ललितको मम्मी चाहिँ?
जेठीपट्टिको भन्नु, ए माइलीपट्टि, ए जेठी कान्छीपट्टिको। जेठी त मरिगयो नि। नानी हालेको पाउँछ थाहा हो नानी। नानी पाउने बेला त भुँडी छिर्ने परिरहेको छ, तर झन् पैदा भयो।
अनि यस्तो जङ्गलमा काम गर्नुहुन्छ अझै पनि?
अन्त।
आमामा, कफीको बोटहरू होइन यहाँ त ल?
कफीहरू तल्लो बारी सबै लगाएको छ।
आमामा। ओहो।
अब मैले रोपेको रुखहरू यता त भयो, उता त लाबर हेरेर आफै हरेस खान्छु।
कहाँ छ लाबरको बोट चाहिँ? तल छ?
तल ठुलो छ। उ त्यो तासिङ रोपेको छु, 26 सालमा रोपेको त्यत्रो भयो।
ए। अनि यो ठाउँमा बस्नुभएको चाहिँ कति सालदेखि हजुर?
मेरो जन्मस्थान त यहीँ हो नि।
ए, अरू ठाउँबाट होइन, यही ठाउँबाटै? ए।
पहिला तल थियो ठुलो घर, त्यहाँदेखि काका बाबु तिन भाइ, मेरो बाबुखार, म माइलाको छोरो, जेठाको छोरो पनि कता गयो, जेठाको छोरो बेचेर गयो।
हजुर। यो ठाउँलाई चाहिँ के भन्छ कोपा? यो ठाउँको नाम चाहिँ लादेबेसी हो?
यो? गैरी गाउँ।
गैरी गाउँ।
लादेबेसी तल पर्छ।
पहिला यहाँ पहिरो गएको हजुरलाई याद छ?
म सब सिसी जाँदा तल। यो सटकेहरूको मात्रै थियो पहिरो, यो नाखे डाँडाहरू योसम्म आएको सबै जाँदा।
पहिला पहिरो जानुभन्दा अगाडि पनि जान्नुहुन्छ? पहिला पहिरो गएको थियो कि थिएन यो ठाउँमा?
तल मात्रै थियो।
तल मात्रै थियो।
अनि हाम्रो यहाँ पढेर जानुपर्छ नानी, तिन मान्छे खसेको छ।
अब।
अनि छोराले लु यहाँ पनि लान्छ भनेर पर किनेर घर बनाएको।
ए।
नभए खाँदै छैन, जग्गा नासेको छ हाम्रो।
यहाँ चाहिँ कति रोपनी जग्गा तपाईँहरूको पहिरोले लगभग तान्यो होला कोपा?
जग्गा पहिरोले लगेको छैन हाम्रो चाहिँ।
लगेको छैन?
काटेको मात्रै छ।
तपाईँहरूको कति रोपनी जति जग्गा छ यहाँ?
यहाँ खेतबारी गरेको छ, 52 रोपनी छ मेरो नाममा।
र अब त पहिरोले साह्रै लच्कायो नि।
पहिरो लच्काएको छ सबै। अन्त पर डाँडामा अलिकति किनेर घर बनाएको त।
अनि यता चाहिँ घरमा एक्लै बस्नुहुन्छ कि उतै जानुहुन्छ बेलुका? डर लाग्दैन हजुरलाई? एक्लै बस्नुहुन्छ?
मर्ने बेलामा मारे मारोस् है।
होइन त।
यस्तै छ नानी, के गर्नु?
हजुर।
काटेर पानी फेरि।
हजुर।
त्यहाँ सबै बिरुवा आएको छ तल साइडमा पनि।
ए, पहिला चाहिँ यो ठाउँ कस्तो सम्म थियो कि कस्तो थियो?
यहाँ चाहिँ यस्तै हो।
यस्तै नै थियो।
पहिला पनि।
ए।
हाम्रो यो सबै काटेको तर रहेको छैन, काटेको काटेको छ।
अनि कस्तो भने नि, अनि यो उमेरमा पनि तपाईँ त्यस्तो काम गर्नुहुन्छ, हामी त सक्दैनौँ पछि त, होइन? यो अरूले अह्राउँछन् कि हजुरले आफै गर्नुहुन्छ काम?
के?
काम, घाँस काट्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ?
अरू काम कहाँ गर्नु सक्दिनँ। दाउरा काट्नु यसो कि खता हो।
तपाईँलाई बस्नु मनैले नदिएर होला।
बित्तामा त जेठी नाति हुन्छ, न छ पाउँछ जेठो नातिको झन्। तल जाऊ, किलामा बस्यो भन्छ छोराले।
मन लाग्दैन। आफू पहिला जहाँ थियो त्यही मन लाग्छ, होइन?
आज आखिरी जन्मभूमिमै मर्नु पर्छ होला जस्तो लागिरहेछ। त्यो पनि एउटा राम्रै हो नि त।
हो नि, अब जहाँ जन्म्यो त्यहीँ बस्यो, होइन, त्यहीँ जीवन बितायो।
यहीँ जन्मेको पनि।
लु, जाउँ, जाउँ कोपा, बिस्तारो अगाडि हिँड्नुहोस्, अगाडि जाउँ।
यस्तै छ नानी, के गर्नु?
यतिखेर चाहिँ म हजुरबासँग छु। हाम्रो साइनोले नै हजुरबा भेट्नुभएको। उहाँ चाहिँ महेन्द्र सर, महेन्द्र राई सरको बुवा हुनुहुन्छ, हाम्रो पितृ। एकदम रेस्पेक्टफुल व्यक्तित्व, हामीले एकदम रेस्पेक्ट गर्नुपर्ने व्यक्तिसँग म छु यतिखेर। यतिखेर चाहिँ म हाम्रो महेन्द्र सरको बुवा, हाम्रो साइनोले पनि हजुरबा पर्नुहुन्छ, हाम्रो कोपासँग छु म यतिखेर। र अब आगामी दिनमा भनेको उहाँसँग भेट पाइन्छ भेटिँदैन त्यो फाल्टै कुरा हो, तर उहाँ जस्तो व्यक्तिसँग भेट हुनु भनेको चाहिँ हाम्रो सौभाग्य जस्तो मलाई लाग्छ। र यो चाहिँ पछाडि देखेको तोरी पनि आफै झरेको भन्दै हुनुहुन्छ उहाँले। यो
मङ्सिपुङ बस्यो नि नातिहरू होइन,
हजुर माङ्सीबुङ बस्यो नि हामी।
बाउसँग गएको छ,
हजुर हजुर, बाउलाई लगेको नि हो आफूले त। बुढो मान्छे जाँड खाएर आमालाई मात्रै कुट्ने, त्यही भएर
अहिले त खाँदैन।
अहिले खानुहुन्न। अनि यो पहिला पहिलाको जस्तै हजुरहरूले बिहे गर्नु हुँदाखेरि कस्तो कस्तो रीत हुन्थ्यो कोपा?
उहिले त माघी बिहानी हो नाति, 200 300 जानुपर्ने। तिमीहरूको झन् साह्रो, हाम्रो राईको 300 नदी दिने
ए माग्ने 3 फेर जानुपर्ने,
फेरि गलो हुँदैन भन्छ फेरिको। अनि त्यहाँदेखि अनि उहाँ दिनु छोरी दिनु मन भए पनि यस्तो रातभरि अब घुमेर घुमेर ए फुलफुलेर घुमेर घुमेर पर पर घुम्छ भन्छ, बिहान त आखिर दिने बिहान पाकिदिन्छ।
फेरि पनि हुँदैन भन्छ। ए
मूर्ख हो उहिलेको बुढाहरू हो। मरेमा आउँछ नि होइन त।
आउँछ आउँछ। यो राईहरूको रीत थोरै बताइदिनुहोस् न, त्यो कसरी बिहे हुन्थ्यो पहिला पहिला?
हाम्रो बाजा लगाएर नौमती धेरैमा जन्ती जानुपर्ने।
हजुर।
नानीहरूको चाहिँ खोक्पा, हामी कति अब छिमेक सबै जानेको नि।
हजुर।
ओ नाङ्लोमा झर्केखालमाथि ऊ पैसा गर्नुपर्ने गाई बेचे जस्तो।
हजुर।
अहिले त हरायो नि त्यो होइन त,
हो हजुर। त्यो अझै पनि कोही कोही ठाउँ त छ।
छ अरे हौ।
हजुर।
त्यो अहिले त यता आउनु पनि छोरीको स्वयम्वर पो गर्नु थाल्यो
हो। अनि तपाईँहरूको चाहिँ जस्तै 3 चोटि जानुपर्ने भन्नुभयो नि,
माग्दाखेरि चाहिँ
अनि सुरुमै नदिने, अनि दोस्रोचोटि पनि नदिने, अनि तेस्रोचोटिमा चाहिँ दिने,
होइन। त्यो यसो रहेछ उनीहरूले
दङ्ग्याएको हो?
जोडा चिन्डो राख्नुपर्ने, त्यही बाबा भन्दा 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 हैरान हो हैरान। म पनि एकखेर गएँ पछिबाट बुढौली भएर
हजुर हजुर।
बस्दा बस्दा अनि भाले बास्यो, अनि चाहिँ दिन्छ है फेरि।
ए माया लागेर होला नि।
हुन्छ ल। अन्त त्यहाँदेखि फेरि भाका मगाउने जानु पर्यो, कहिले जन्ती आउने के गर्ने।
हजुर
अब उहिले के चलन थियो भने छेत्री बाहुनको सिलोके, हाम्रो राईको यारी भन्छ, यारी गाउने मान्छे चाहिने।
हजुर। ए हजुर।
नानीहरूको त साय चाल्ने हो, आमा पाहुना जानु मुस्किल लाग्यो मलाई। पानी घोप्टाइदिएर खान त दिन्छ यत्रो।
हो नि। अनि यो यारी चाहिँ कुन बेला गाउनुपर्छ कोपा बिहामा?
बिहामा, बिहाको बेलुका
त्यो यारी गाउनु तपाईँ हजुरलाई आउँछ? थोरै हामीलाई सुनाइराख्नुहोस् न,
अलि आउँथ्यो, अब त बिर्स्यो हौ नाति।
यसो अलिअलि गुनगुनाइ हेर्नुहोस् न, किनभने तपाईँले थोरै बोल्नुभएको पनि अहिले त अमृत जस्तो पो हुन्छ है। अब तपाईँको उमेरको अब अरू हुनुहुन्न।
अब हाम्रो यारी गाउँलाई कसरी भन्छ भने ये नि तलतलै पापी प्यासै लाग्यो आइनी किमाखो खोदिने तामाखो लै लै कोदिने तामाखो भनौँ।
हजुर।
छोरा मान्छेले यता छोरीपट्टिकोले ये नि बाला ए बिर्सिहाल्यो हौ गीत भन्ने 7 दिनसम्म गाइयो, खै धान नाच्यो, लाइब्रेरी गीत कति गाइयो
लाइब्रेरी गीत त हजुरलाई आउँछ?
है,
लाइब्रेरी गीत हजुरलाई आउँछ?
कति गाइयो गाइयो नि हौ नाति।
एउटा टुक्रा गाइदिइ हेर्नुहोस् न, पुरानो भाका सुनौ।
यता यारी सकौँ है।
ए हुन्छ लु, यारी चाहिँ गाउनुहोस् त।
ए अब सैपो भन्नु पऱ्यो हो छोरीपट्टिकोले।
हजुर।
बालसन खोला जनबारी आयो आयो नि किमा सैबचो बगायो झिँगटी, हजुरैहरूले तमाखु दियो ल चलायो रिङ्गटी। पुरै नि हौ, रातभरि गाइन्थ्यो, रातभरि हुन्छ।
आमै
यति नै होला नानी,
अब एउटा लाइब्रेरी गीत गाइदिनुहोस् न।
उठ्नै सक्दिनँ यो ढाड खसेर।
लु जाउँ, हामी बिस्तारै जाउँ, अनि पर बसेर हजुरलाई म बिस्तारै गाउन लाउँछु नि।
पर बसेर गाउँ हो एउटा चुड्की
हुन्छ। 93 सालको हाम्रो कोपा अझै पनि हाम्रो साथमा हुनुहुन्छ। उहाँको माया आशीर्वादले हामी अझैसम्म बाँचिराखेको छौँ भन्दा फरकै पर्दैन। र उहाँ चाहिँ हाम्रो एकदम आदरणीय सर, हाम्रो महेन्द्र राई सरको बुवा हुनुहुन्छ र संजोगवश उहाँसँग आज भेट भएको छ यहाँ। र यतिखेर म चाहिँ साङ्गरुम्बा 6 नम्बर साबिकको गैरी गाउँमा छौँ। म चाहिँ आएको छु यहाँ उहाँलाई भेट्नको लागि। र 93 सालको हाम्रो हजुरबासँग म यतिखेर हिँडिराखेको छु।
उठ्नै सक्दिनँ, उँभो हेर्नु
र उहाँ चाहिँ यहाँ एक्लै बस्नुहुँदो रहेछ। पहिला पुरानो घर यहीँ थियो र अहिले चाहिँ यो ठाउँलाई भनेको चाहिँ पहिरोले लच्काएर बस्नु त्यति योग्य जमिन त छैन, तर एउटा पहिलाको पुरानै जमिन भएकोले गर्दा यो मायाले गर्दाखेरि हाम्रो कोपा चाहिँ यो ठाउँ छोडेर अन्त जानुभएको छैन। र बेलुका पनि यहीँ एक्लै बस्नु हुँदो रहेछ, सुत्नु हुँदो रहेछ। त्यो भित्र उहाँको कस्तो छ घरभित्र म हेर्छु। भित्र कस्तो ठाउँ छ कोपा, हेरौँ त।
है।
भित्र कस्तो ठाउँमा सुत्नुहुन्छ तपाईँ?
यहाँ सुत्छु
ए बाहिर?
म त उहिलेदेखि भित्र कहिले सुतिनँ हौ नानी, खालि बाहिर सुत्ने,
ए यता बाहिर? ए यता चाहिँ उहाँको बेड रहेछ।
पाठ फुलेर गर्छु
अनि यो खुर्पाहरू खुकुरीहरू आफै चलाउनुहुन्छ?
है।
यो खुर्पा खुकुरीहरू आफै चलाउनुहुन्छ? बाफे, यहाँ चुप्पी पनि रहेछ। अह ल
लाइब्रेरी एउटा गाउँ हो कि
हुन्छ।
पूर्वैमा जाँदा गाई मऱ्यो रोगैले, दिङलाईको धामी तपाईँ र हामी भेट भयो जोगैले। भर्यो है माकुर सोल्टिनी ठाकुर भेट भयो जोगैले। कलकत्ता जनको ऐराती गङ्गा जहाजै डुबेको, सपनी जन्मा एकको देखे सिरानमा उभिएको। यति नै हो नानी, पुग्दैन। फेरि म्याग्ने थोरै डाँडा गीत गाउनु जान्थ्यौँ।
हजुर।
7 दिन हौ रातै पछि दिनभरि हलो जोत्यो, राति त गीत गाउनु पुग्थ्यौँ। के गीत क्या हो क्या हो यो?
यो हजुरले यारी भन्नुभयो, यारी र आयानी भनेको चाहिँ एउटै हो? यारी अनि आयानी भनेको चाहिँ एउटै हो?
यारी भन्छ त्यसलाई।
ए अनि यो त्यसरी तपाईँले उमेरमा चाहिँ कहाँ कहाँको यसरी हुन्थ्यो नि त, अब तरेबा तरेमाहरू हुन्थ्यो होइन, सोल्टी सोल्टिनी भेट्नुहुन्थ्यो। हजुरले चाहिँ मन पराउनु भएको सोल्टिनीहरू कहाँको हुन्थ्यो कोपा?
हजुर
मन पराउनु भएको सोल्टिनीहरू कहाँको हुन्थ्यो हजुरको चाहिँ? उमेर त सबैको आउँछ नि त होइन, हाम्रो पनि आउँछ।
हात्तीढुङ्गे छोरे डाँडा,
हजुर,
छोरे डाँडा हात्तीढुङ्गा,
थोते डाँडा। पहिला त थोते डाँडा भन्दा रिसाउँथ्यो नि
हात्तीढुङ्गे भन्नुपर्ने।
भन्नुपर्ने।
त्यहाँ दौडाको छोरीहरू, सुबेदारको छोरी, ए भान्जीहरू थियो।
हजुर।
अहिले के पो
ए हजुर, ल ठिक छ। अनि उहाँहरूलाई चाहिँ मन पराउनुहुन्थ्यो धेरै?
त माग्नु गएको दिएन हौ सिंहमा।
किन नदिएको अरे खासमा चाहिँ?
खै किन किन हो
नजिक भनेर, नजिक भनेर होला नि त।
पछि त्यो सोल्टिनी मरिगयो, लौरेले इन्डिया लगेर चाहिँ मरिगयो।
आमा। ए अनि त्यो बेला चाहिँ चिठी लेख्ने चलन थियो कि थिएन कोपा?
है?
चिठी लेख्ने चलन थियो त्यो बेला?
कोही कोहीले लेख्थे, अब मासु बही लेख्नु खोज्नुपर्ने, मासु दिनुपर्ने। त्यतिमा नि बुढाहरूले, हाम्रो बाजेहरूले त्यो भैँसीको यसो गरेर मकै छोडाएर गेडा खान्थ्यो, गेडाले बाघ लाएर।
अनि त्यो बेला
अहिले हाम्रो बाहरू सबै पल्टने हो, बडाउ हाम्रो बा माइलो कान्छो काका पनि पल्टने।
हजुर हजुर।
उता चिठी आउँथ्यो, यत्रो अङ्ग्रेजीमा आउनुपर्ने। हाम्रो बाजे त्यो ठेगाना लेख्नु जितपुर लक्ष्मण मगरकोमा पुग्नु पर्ने।
हजुर।
थिएन त, लेखापढी थिएन त्यस बेला कोही।
त्यो बेला तपाईँले खेताला जानु हुँदाखेरि कति पैसा दिन्थे? त्यो बेला खेतालाको कति पैसा हुन्थ्यो?
त्यस बेला अब मेरो जिउले चाहिँ 1.5 रुपियाँको गोरु मान्छे पाउँथ्यो।
गोरु?
गोरुसँग मान्छे। खेता रोपारलाई 8 आना।
एक हल गोरु र मान्छे जस एक हल गोरु जोत्नुको लागि 1.5 रुपियाँमा आउँथ्यो।
त चाँदीको पैसा थियो है न त्यस बेला।
ए, अनि यो चाहिँ खासमा त्यो खेतालालाई चाहिँ कति दिनु पर्थ्यो?
रोपार आली काट्नेलाई?
आली काट्ने अहिले हुन्छ नि त, खर काट्ने।
8 आना।
8 आना खेतालाको।
8 आना।
अनि त्यो हजुरले
20 रुपियाँ तोला सुन चाल पाउँछु म।
सुन 20 रुपियाँ तोला?
20 रुपियाँ तोला।
आमामामामा, बाफ्रे बाफ्रे बाफ्रे।
हाम्रो बाले 80 रुपियाँ लिएको थियो। आमालाई कमाइयो। तोला तोलाको आउँछ नि 80 रुपियाँ।
हजुर।
सुनको।
अनि यो त्यो बेला भैँसीको मासु कसरी केजी थियो कोपा?
भैँसीको दामासाई। दामासाई भन्ने परपरसम्म चलन थियो, अहिले हरायो। अब दामासाई भन्नाले 20 रुपियाँ 22 रुपियाँमा भैँसी काट्थे। ठुलो ज्यान हुनेले 8 आनाको खान्थ्यो।
20 रुपियाँ 22 रुपियाँमा सिँगै भैँसी नै आउने?
सिँगै भैँसी नि हो। अनि त्यहाँदेखि भाग हान्यो हो। अब कति लाएको छ, त्यो पैसा अनुसार हो।
हजुर।
8 आनाको मासु एक डोको।
आमामा।
आउँथ्यो, त्यस्तो चलन थियो। होइन, 2200सम्म भैँसी।
भएको छ। अनि त्यो भनौँ न, त्यो बेला चाहिँ भैँसीको, सुँगुरको मासु चाहिँ कसरी केजी थियो?
सुँगुरको रुपियाँ धार्नी थियो। अब धार्नी भनेको पुरै 2 किलो आधीको धार्नी हुन्छ नि त त्यो।
1 रुपियाँमा एक धार्नी नै आउँथ्यो।
आमामा। त्यो सम्झिँदा त खै।
अहिले त पैसा त खोस्टा बराबर भयो नि त।
घिउ बजार लानुपर्ने।
हजुर।
ताँबे मानामा यसरी चुली पारेर बल्ल बल्ल रुपियाँ माना।
बाफ्रे बाफ्रे। रुपियाँमा आना।
त्यो चलन त कहाँ पुग्यो गर्ने हो नाति, अहिले त पैसा भन्ने नाति त मतलबै छैन, छ त
मतलब छैन, पैसाको भ्यालु रहेन नि त।
म 10 रुपियाँ पैसाले दार्जिलिङ सुके घुमेर आएँ हौ हप्ता दिनमा।
हजुरको बिहे हुँदाखेरि चाहिँ, बिहेमा चाहिँ कति खर्च गर्नुभएको थियो हजुरले?
है?
कति खर्चमा तपाईँको बिहे उत्रेको थियो त्यो बेला?
राम्रो ठिमै भयो।
बिहे नि तपाईँको गर्नु हुँदाखेरि कति खर्च भएको थियो?
भयो होला, 500, 120 जस्तो भयो होला। बाजा दमाई सबै राम्रा होला।
लगभग
15 मुरी धान कुटेको, त्यो मिल्थेन, ऊ गाउँमा बाँड्नु पर्ने। 5 पाती, 4 पाती, 5 पाती,
सबैको ढिकीमा कुट्नु पर्ने।
अनि टपराको चलन छ तेरिङमा छेक्ने। पर हामीले देउसी खेलेर सिल्भरको थाल सामग्री उठायो, त्यो कता लाग्यो। अहिले त टोल टोलमा आफ्नो छँदैछ नि, होइन त? सामान सबै। चिउरीको पात टिप्नु जानुपर्ने, दबडा खोज्ने खेताला, तेरिङमा चिउरीको पात त्यो गाउँमा बाँड्नु, ऊ टपरी राख्नु पठाउनु पर्ने, तेरिङमा यत्रो झोल दिन्छ, यत्रो उको दुना, चिउरीकै दुना हुन्थ्यो, चिउरी।
हजुर।
त्यहाँ झोल लगाइदिन्थ्यो, यत्रो सबै झोल त्यही पानीमा।
पानीमा।
भुइँमा।
त्यो टपरा त त्यो सिन्काले छेडेको हुन्छ, होइन? आमामै।
त्यस्तो छ। उहिले त जङ्गली अवस्था थिएछ, मैले सम्झिँदा हाम्रो पालामा।
ओहो। हजुरले पञ्चायती काल पनि भोग्नुभयो नि?
पञ्चायती, राणा शासन।
राणा शासन कस्तो थियो कोपा?
राणा शासन त अनुशासन थियो नि।
के राम्रो थियो?
अनुशासन थियो राणाहरूको।
ए।
अब के अरे कामी जमाई चेली माइती लानेलाई यहाँ बस्नु नपाउने।
ए।
राणा त्रिभुवन त ऊ मात्रै नि थाहा उनीहरू खुसी नि हो, राणाहरूले चयन गर्ने हो।
ए, त्यो बेला
अब यदि
कतिको सताउँथ्यो, कति गाउँघरमा कतिको सताउँथ्यो राणाहरूले?
यताबाट आउँथ्यो राणाहरू बडाकिम भएर इलाम पर मानिबेनसँग गाडीमा पनि त्यहाँदेखि बोक्नु जानुपर्ने।
उनीहरूलाई?
यसरी मेना हुन्थ्यो, यसो ढल्किने, त्यहाँ बोक्नु पर्ने।
त्यो राणाहरूलाई बोकेर ल्याउनु पर्ने।
ऊ राणाहरू घोडामा आउँथ्यो, त्यहाँदेखि न गएन भने भोलि पुलिस आइजाने। यसो
अनि उनीहरूलाई बोक्नु जानुपर्ने।
कस्तो अनुशासन थियो भने राणालाई। पछि 7-17 सालमा त खेद्यो होला
ए, यसो भने राणा शासन राम्रो थिएन रहेछ नि कोपा, राणा शासन राम्रो थिएन रहेछ।
राजा है, राम्रो थिएन नि। त्यहाँदेखि पञ्चे शासन आयो है, पञ्चे शासन पनि त्यति राम्रो होइन।
ए,
अनुशासन
हजुरलाई चाहिँ कुन शासन मन पर्यो त कोपा?
है
कुन शासन राम्रो लाग्यो तपाईँलाई?
मन परेन कुनै पनि, बरु अहिलेको
अहिलेको ठिक छ।
शासन राम्रो।
ए, हुनुको लागि त हो।
बहुदलीय व्यवस्था के पो छ अहिले?
ए अँ, अनि यो अब चाहिँ के अरे तपाईँलाई चिन्नुहुने धेरै साथीहरू अब त कति साथीहरू हुनुहुन्न होला होइन तपाईँको उमेरको?
छैन, एउटा छ।
अब
त्यो गैरीगाउँ राइटरमा चाहिँ म चाहिँ जेठो छैन कोही पनि।
तपाईँ मात्रै रहनुभयो अब। अब त्यो गाउँघरको साथीभाइहरूलाई, इष्टमित्रहरूलाई यो भिडियो भनेको अगाडि पछाडि उहाँहरूले देख्नुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
खोइ छैन नै के मेरो जौतारीहरू
गाउँतारीहरू हुनुहुन्न होइन?
छैन, को छ र खोइ।
अरू तपाईँको अब नाति पनातिहरू हुन्छ नि साथीभाइहरू?
पारी एउटा लाउराबट्टे भन्ने छ, मभन्दा जेठो 93 सालको। अनि मेरो साडुभाइ पछि समय मैला ऊ छ नि पर ऊ लिलाको बाउ,
हजुर।
तिनीहरू मभन्दा जेठो हो उनीहरू।
ए,
उनीहरू बाँचिएको छ, धन्यवाद भन्नु उनीहरूले होइन
हजुरले पढ्नुभयो कोपा?
है।
पढ्नुभयो?
मैले
स्कुल जानुभयो?
होइन, हाम्रो त त्यसबाट हो मास्टर खोजेर हो पाचीले बाहिर पढ्नु पर्ने, मास्टर ल्याउनु पर्ने, घिउ लानु पर्ने, चामल लानु पर्ने, बर्खा लाग्यो यसो कखरो चाहिँ पऱ्यो अहिले। पहिला किताब भन्थ्यो, बर्खा लाग्यो गोठालो
त्यो घिउ चाहिँ कसले खान्थ्यो? घिउ चामल कसलाई लगिदिनुहुन्थ्यो?
आगो है
कसलाई लगिदिनुहुन्थ्यो घिउ चामलहरू चाहिँ?
मास्टरलाई
ए, पैसा दिनु पर्दैन थियो
पैसा 8 आना महिनाको।
महिनाको? त्यो बेलाको 8 आना अहिलेको कति रुपियाँ जति होला?
अहिले रुपियाँ, त्यस बेलाको रुपियाँ अहिले 1000 भयो।
त्यो बेलाको 8 आनाले के के आउँथ्यो?
8 आनाले पैसाको चाहिँ चलन नानी, बजार गएपछि 1 पैसाको मसला माग्यो भने यति दिन्थ्यो, सबै मिसाएर छिन्कौली लाएर के गरेर जितबेमा रोटी 1 आनाको भने यत्रो थाकिदिन्थ्यो।
एक पैसाको? भात छ। ए
त्यस कारण त कहाँ हो बाबा, अहिले त 20-22 रुपियाँ भन्छ होला एउटा रोटीलाई।
हो नि।
के गर्नु, पैसा कमाए पैसा सस्तो हो नानी। अब सबै कर्मचारी भए।
हजुर। अब तपाईँको मुनिको छोरा नाति नातिनी पनातिनीहरू हुन्छ नि होइन, उहाँहरूलाई
मेरो पनाती छोरा र छोरीपट्टि कतिजना,
अब उहाँहरूलाई के भन्नुहुन्छ? अब पछि पनि अब तपाईँको नाति पनातिहरूले त तपाईँलाई त चिन्नुहुन्न नि त होइन, हाम्रो बाजे यस्तो हुनुहुन्थेछ भनेर पछि हेर्नुहुन्छ यो भिडियो, उहाँहरूलाई के भन्नुहुन्छ, के आशीर्वाद दिनुहुन्छ?
सातजना छ। अब छोरीपट्टि कति छ, सुशीलाको 2 जना, विष्णुको 2 जना, 4 जना, 5 जना,
हजुर।
मेरो 1 जना, 6 जना पनातीहरू। यिनीहरूलाई आशीर्वाद दिनु पर्यो होइन र, अरू के भन्नु,
हो नि, राम्ररी भएर जानु होइन।
राम्रो गरी खाओस्।
अब पहिला पहिलाको कुराहरू अब धेरै कुराहरू छन् तपाईँसँग कुरा गर्नलाई।
पहिलाको कुराहरू त्यही हो नानी।
हजुर।
अब तपाईँले भोग्नुभएको लगभग मोटामोटी कुराहरू भनिसक्नुभयो।
पञ्चे शासन निकै खङ्खारी थियो।
त्यो बेला के के गरे पञ्चेहरूले?
पञ्चेहरू के आमामामा, पञ्च, उप प्रधान पञ्च, उप प्रधान अनि वार्ड सदस्यहरू।
हजुर।
मलाई पनि गाँसा तुला थियो।
ए, पञ्चेमा त तपाईँ पनि पर्नुहुन्थ्यो कि क्या हो?
पर्यो नि।
त्यो बेला पर्नै पर्यो नि, नत्र कुटिहाल्थ्यो होला होइन? ए ल ल कोपा।
यो माथि यो भवन माओवादीले भत्कायो नि, त्यो भवन बनाउँदा माथि सुमनको बाउ रिसमन र म, चक्रे बुढोले, चक्रेको बाउ पुर्ने बुढोले यत्रो चन्दा उठाउनु लाग्यो गाउँभरि।
हजुर। हजुर। ए।
4 आना 8 आना गरेर
अहिले सम्झिँदा 4 आना 8 आना भन्दा हाँस उठ्छ होइन? र त्यो बेला कति गाह्रो थियो, पैसै थिएन नि त।
सबै गाउँ घुम्दाखेरि 5 रुपियाँ 10 रुपियाँ अनि पुऱ्याउनु जानुपर्ने उनीहरूलाई।
बाफ्रे बाफ्रे।
यस्तो चलन थियो। तिरो राणा शासनमा तिरो, पञ्चे शासन चाहिँ अथवा भयो। राणा शासनमा तिरो भदौमा तिर्नुपर्ने।
ए।
तहसिले आइजाने कसिएर भनेबाट तहसिले आएर फल्ना दिन ल्याउनु भनेर गएन भने पुलिस फेरि आइजाने। पुलिस कसो थियो उहिले? कालो दौरा सुरुवाल अनि कालो फेटा अनि यस्तोमा रातो यस्तो जाथे लुर्का उहिलेको पुलिस। अनि
हजुर।
के अरे, अहिले त नापी बारे तिरो तिरै छैन मान्छेलाई, खोइ कुराकानी छैन।
हो नि। ओहो। ल ल कोपा, रमाइलो कुरा भयो। मैले धेरै कुराहरू मैले थाहा पाएँ।
लौ नानी, रेकर्ड गरिदिनु है, यस्तै हो नानी, के गर्नु, एउटा धर्मको कुरो हो होइन,
उहिले उहिलेको कुराहरू अब थाहा थिएन होइन? हजुर हो नि। अब तपाईँले यति बोलिराख्नु भयो, अब हामीलाई थाहा भयो होइन?
यो पनि
अब तपाईँ जतिको उमेरको अब कोही पनि छैनन् अब बुढापाकाहरू। अब तपाईँले अब आशीर्वाद हामीलाई दिइराख्नुहोस् होइन? अब तपाईँकोमा
होइन, वृद्धलाई त सोध्नुपर्छ त कुरो भनेको होइन।
हो नि, हो नि, थाहा हुँदैन नि यस्तो कुराहरू।
अब केटाकेटीले के थाहा र?
तपाईँले भन्नुभएको कुराहरू के थाहा नै हुँदैन उनीहरूलाई।
अहिले केटाकेटीले हामी भनेको कुरा सुन्दै सुन्दैन, मान्दै मान्दैन।
सुन्दैनन्, मान्दैनन्। त्यही भएर नै समाज पछाडि हो नि त, विकृति आयो त्यही भएर।
तर भविष्यमा त चाहिन्छ।
चाहिन्छ चाहिन्छ, पछि त चाहिन्छ जसरी पनि।
अब नानीहरूको अहिले धान नाच्नु छोड्यो त होइन,
छोडो नि छोडो, के गर्नु।
हाम्रो लाइब्रेरी यारी गाउनु छोडिहाल्यो, छेत्री बाहुनको सिलक बाँध्नु छोड्यो जस्तो लाग्यो।
हो नि, छोडो छोडो, पहिला जस्तो कहाँ गर्दै गर्दैनन्।
हो, पत्र मिलाएर माग्नु जान्थ्यो छेत्री बाहुन, अहिले त पत्र न सत्र मतवाली जस्तै भइगयो।
हो नि। ल कोपा, यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद हजुरलाई। ल पछि भेट भयो भने फेरि म हजुरलाई भेट्न आउँछु।
लौ नानीलाई पनि धन्यवाद। के गर्नु, यस्तै हो, यो धर्म फराक कुरो हो। ओ योग्यले प्रपर धर्म गर्यो, हामी बुढाहरूलाई पाथिभरा लाग्यो
ए
हो, फिकलको हाँस पोखरीको पाथिभरामा उसकै खर्च।
ए
तर के अरे वृद्ध आश्रम भएकोमा भात खुवायो, खाजा खुवायो, उँभो जाँदा त्यो मान्छे अहिले गाडी कुदाउँछ कुदाउँदैन?
गाडी कुदाउनुहुन्छ नि उहाँले?
कुदाउँछ,
हजुर हजुर,
साह्रो माया गर्छ हौ बुढापाकालाई त्यो मान्छे।
हो नि हो।
अस्ति किबी पठाइदिएछ हाम्रो माइला नातिलाई,
ए
तर अलिक कचै छ त्यो किबी, अझै पाएको छैन।